पाइप किनिदिनु भयो, पाइप तानिदिनु भयो, पाइप तान्नेलाई भात खानुको लागि पैसा दिनुभयो, तिर्खा लाग्छ पानी खानुको लागि पैसा दिनुभयो। योभन्दा ठुलो अरू तपाईँहरूको साथ सपोर्ट केही रहेन।
एकदमै
गर्न चाहेको थिएँ त्यो कुरो मैले यहाँहरूप्रति सुनाउन सकिनँ।
हजुर,
त्यो ठुलो यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु।
यो भनेको चाहिँ हाम्रो यो पाइप तान्ने काम मात्रै सकिएको हो, तर अब हरेक स्याटरडे अब सोमबार त हाम्रो हुन्छै हुन्छ।
पक्कै पनि।
यो अब खानेपानी जस्तो आधारभूत आवश्यकताको लागि यत्रो धेरै अब मिडियाकर्मीज्यूहरू देश विदेशबाट यस्तो धेरै सहयोग गरिरहनु भएको छ।
के भइरहेको छ भन्ने अरे कुरा। अनि यत्रो कोकाको खानेपानी आइसक्यो, अब त्यो कन्सर्ट किन होइन, अब सहयोग चाहिँ के को लागि भन्ने भइरहेको छ अरे। अघि हाम्रो तुलसा बहिनीले भनिहाल्नुभयो होइन, यो पानी चाहिँ आएको छ तर हाम्रो पाइपहरू चाहिँ सबै बाँकी आएकोले गर्दा आएको छ।
हजुर, हो,
तारा दाजुलाई चाहिँ धन्यवाद। जुन हाम्रो दाजुलाई यति मलाई माया गर्नुहुन्छ, यति सहयोग गर्नुहुन्छ र हजुरको नाममा चाहिँ धन्यवाद धुन चाहिँ बजिरहेको तपाईँले देख्नुहुनेछ।
वाउ,
पाँचवटा हामीलाई नगरकोट समाज धरान 11लाई धेरै धेरै धन्यवाद शिव नानालाई र तारा दाईलाई पनि।
पाँचवटा दिँदैछु। नगरकोट समाजलाई पनि मैले वितरण गर्दैछु। हजुर
अस्ति हामीलाई 8000 खाजा पनि पठाउनु भएको थियो।
हो, हजुर
हजुर, होइन मेयरलाई मैले लगाइदिएँ, मेयरले पानी स्वागत गर्नुभयो। म केही खुसी छु क्या भाइ।
हजुर, हो। दर्शकहरू, हाम्रो अहिले फ्रेममा अगाडि हुनुहुन्छ दिनेश वान्तवा राई दाई। उहाँ चाहिँ कोकाह यो भाग 2 को प्रोजेक्ट म्यानेजर हुनुहुन्छ। जिम्मेवारी उहाँलाई मेयर हर्क साम्पाङज्यूले दिनुभएको थियो र आज यो कोकाको पानी झर्दै गर्दा हामी ठिकै अगाडि छौँ। दिनेश दाजु, यति दिनको मेहनत आज मेहनतको फल प्राप्त हुँदै गर्दा तपाईँले के सोचिराख्नु भएको छ, त्यो बारेमा त्यो फिलिङ्स भनिदिनुहोस् न।
हजुर नमस्कार। यहाँहरूलाई म के भन्न चाहन्छु भने यो अहिले हामी पानी यहाँ झरिरहेको छ, यो मैले एक्लै झारेको होइन, यो सम्पूर्ण श्रमदाता दाताहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले सहयोग गर्नुभएको, त्यसको रिजल्ट यो हो।
हजुर,
यो चाहिँ ममा होइन, ग्राउन्ड लेभलको जो दाताहरू हुनुहुन्छ, जो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई यसको श्रेय उहाँहरूको प्रति जाओस्। किनकि उहाँहरू नभएको भए म यहाँ अहिले यो एउटा कोकाह भाग 2 को अगुवाई गर्ने व्यक्ति हुँदिन थिएँ। मैले एक्लै गरेर हुँदैन यो।
हजुर,
त्यस कारणले गर्दा समग्रमा म के भन्छु भने यो सम्पूर्ण श्रेय, यो पानी आउने श्रेय सम्पूर्ण श्रमदाता र सहयोगीमा पुगोस्, मेरो यो अनुरोध।
हजुर,
यहाँहरूलाई मैले आज एउटा एक किसिमको शुभकामना, धन्यवाद मैले दिनुपर्ने दिन थियो, तर त्यो हुन सकेन।
हजुर, हजुर,
हाम्रो विभिन्न किसिमको जुन एउटा आफ्नो किसिमको यहाँ माहौल भयो र तपाईँहरूलाई यहीँबाट म भन्छु, यही मिडिया मार्फत म भन्छु, हजुरहरूप्रति म धेरै धेरै आभारी छु।
हजुर,
हिजो त्यो दिनदेखि यो दिनसम्म तपाईँहरूले हामीलाई साथ दिनुभयो, पाइप किनिदिनु भयो, पाइप तानिदिनु भयो, पाइप तान्नेलाई भात खानुको लागि पैसा दिनुभयो, तिर्खा लाग्छ पानी खानुको लागि पैसा दिनुभयो।
हजुर,
योभन्दा ठुलो अरू तपाईँहरूको साथ सपोर्ट केही रहेन। यसको तपाईँहरूप्रति सम्मान गर्ने, तपाईँहरूमाथि मैले एउटा केही गर्ने मेरो म निशब्द छु।
पक्कै पनि,
तपाईँहरूलाई मैले केही दिन सकिनँ, मात्रै धन्यवाद हो। अब आउने दिनमा यस्तो प्रोजेक्टहरू धेरै चल्छन् होला धरानमा। सदा हजुरहरूको साथ सपोर्ट रहोस्, हजुरहरूसँग हजुरहरूको माझमा सदाई सदा हामी हिँड्न पाइयोस्।
हजुर,
हजुरहरू जस्तो एउटा चाहिँ यति चाहिँ मनका धनी, यति एउटा श्रमका धनी हाम्रो के अरे सहर धरानमा एउटा चाहिँ एउटा अगुवाई गर्ने मौका पनि पाइयो, खुसी पनि लाग्छ। तर तपाईँहरूलाई मबाट, म सानो मान्छे, मैले दिन सक्ने कुरा केही होइन, एउटा एउटा मुखको शब्द मात्रै हजुरहरूलाई धन्यवाद भन्ने मैले दिन चाहेँ। यहाँले पसिना बगाउनु भयो, पाइप तान्दा खोला डाँडा पाखा भित्तामा तपाईँहरूलाई विभिन्न कुराहरू अब्स्टिकलहरू गर्दै ल्याउनु साथ दिनुभयो। आज यो पाइप तानेर कोही साथीहरू युके पुगे, कोही अमेरिका पुगे, कोही अस्ट्रेलिया पुगे, कोही क्यानाडा पुगिसक्यो, विभिन्न देशमा पुगिसक्नु।
कोही हङकङतिर छन् होइन?
तपाईँहरूलाई पनि यहीँ आज सम्झिन चाहन्छु र मलाई र धरानलाई साथ सपोर्ट गर्ने तपाईँहरू विभिन्न टोल विकास समिति, विभिन्न सङ्घ संस्था र विभिन्न एउटा नेतृत्व गरेर, विभिन्न सङ्घ संस्थामा नेतृत्व गरेर तपाईँहरूले हामीलाई पाइप किन्न सहयोग गर्नुभयो।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले सबै सङ्घ संस्थाको नाम वाचन गर्न सक्दिनँ, धेरै छन्, धेरै छन् टिएलओहरू।
हजुर
व्यक्तिगत रूपमा तपाईँहरूले आफ्नो नेतृत्व गरेर पनि धेरै पाइप किन्नको लागि सहयोग गर्नुपर्छ। योभन्दा ठुलो तपाईँहरूले सहयोग अरू केही हुँदैन र त्यस कारणले गर्दाखेरि यहाँहरूप्रति म धेरै धेरै आभारी छु।
हजुर
हजुरहरूको जस्तो मनका धनी, श्रमका धनी व्यक्तिहरूले हामीलाई साथ दिएर आज धरानमा पानी आइपुगेको अवस्था छ। यहाँहरूलाई मैले के भन्नु, धेरै कुरा मैले मेरो भन्ने शब्दै छैन हजुरहरूलाई।
दाजु, एकदमै तपाईँ त भावुक हुनुभयो नि यो कुरा बोल्दै गर्दाखेरि।
होइन, त्यस्तो त खासै होइन, तर पनि
एकदमै होइन, तपाईँको एकदमै यो तपाईँले जुन नेतृत्व लिनुभयो होइन, जुन र आफूले नेतृत्व लिएको चिज कम्प्लिट हुँदाखेरि एकदमै वास्तवमै हृदय हृदय भक्कानिन्छ नि, सफलता मिल्छ नि, सफलताको त्यो एकदमै
हजुर एक प्रकारको, हजुर एक प्रकारको जुन कुरो मैले
एकदमै हजुर
गर्न चाहेको थिएँ त्यो कुरो मैले यहाँहरूप्रति सुनाउन सकिनँ।
हजुर।
त्यो मेरो ठुलो यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यति छ, धन्यवाद।
हुन्छ दाजु, यो अब एकदमै हामी पनि एकदमै भावुक भयौँ है। हजुर, अब कुरा त अलिकति गर्नु अझै पनि छ, फेरि गरौँ है। हुन्छ, हस् दाजु, हस्। स्वतन्त्र दिदीबहिनी टिम हुनुहुन्छ यहाँनिर। यो जहाँ आज पानी झारिएको छ यो ठाउँमा सामूहिक रूपमा हुनुहुन्छ उहाँहरू। त तपाईँहरूले भनिदिनु पर्यो आज कस्तो लागिरहेछ तपाईँहरूलाई? हजुर,
खोलामा पानी झर्दा खुसी छौँ। यो यस्तो ऐतिहासिक दिन त अब आउँदैन नि, पोहोरको साल गऱ्यो, अब ल्याउने ल्याइसक्यो भयो, सायद अब कोसीकै पानी खानुपर्छ होला होइन।
हजुर,
अहिले अब ल्याउने यो कोकाको यति नै होला। त्यसैले यो ऐतिहासिक दिनमा हामी एकदम खुसी र गर्व लागिरहेछ। किनभने अझै छुट्नै भएन।
आजको दिन त छुट्नै भएन होइन झन्?
हामी अब हामीले पनि सुरुदेखि झोड जङ्गल कस्तो थियो भन्ने कुराहरू होइन निहाल्दै आएको छौँ र जसले गर्यो उसलाई मात्रै थाहा छ।
हजुर, थाहा छ।
जो आउनु भएन उहाँहरूले मिस गर्नुभयो र घरमा बसेर विरोध भनौँ त्यस्तो नाथे भनेर गर्नेहरूलाई चाहिँ अब यहाँ आएर चाहिँ अनुभव गर्नुपर्ने थियो होइन।
पक्कै पनि भरे यसो युट्युबहरू कोट्याउनुहुन्छ होला,
हजुर, उहाँहरूले चाहिँ जस अवश्य पनि युट्युब कोटाउनुहुन्छ, तर हजुर, तर त्यहाँ चाहिँ अब एक दिनको मात्रै हुन्छ होइन।
आज के गरेछ भनेर नि।
अब सबै हेर्नु अनुभव चाहिँ गर्नुपर्ने थियो, त्यो चाहिँ गर्नु पर्यो।
हो, आफैले अनुभव त लिन पाउनु भएन।
भन्दा भन्दा पनि यो त सकियो, तर पनि अब श्रमदानहरू त भइरहेको छ, त्यसमा आउनु भएर सहयोग गर्नुभयो भने पनि हुन्छ।
सकियो। हो, हजुर, अरू कामहरू पनि त अब निरन्तर हुन्छ।
हो भयो, अब यो निरन्तर हुन्छ।
मेयर साहबले अघि भनिसक्नुभयो, अब म अर्को फेरि सुरु गर्दैछु भनेर केही होइन।
हजुर हजुर, यो भनेको चाहिँ हाम्रो यो पाइप तान्ने काम मात्रै सकिएको हो, तर अब हरेक स्याटरडे अब सोमबार त हाम्रो हुन्छै हुन्छ।
पक्कै पनि।
प्रोजेक्टहरू चाहिँ दिइराखेको छ नि त उहाँले हामीलाई, अनि अरू पनि कामहरू धेरै नै भइरहेको हुन्छ।
हजुर, हो,
अब भइरहेकै छ नि, कुनै दिन छुट्टी चाहिँ हुँदैन, आइतबार अलिक हुन्छ होला है। यो हाम्रो देखिएको काम चाहिँ यो हो, तर पनि अब सानोतिनो कामहरू डेली नै भइरहेछ।
हजुर,
अब के अरे ड्रेन बनाउनुदेखि लिएर रोडहरू बन्नुदेखि लिएर होइन, विभिन्न अब पार्कहरू बन्नुदेखि लिएर यो त मिडियाभन्दा बाहिर पनि भइरहेको कुरोहरू छ, थुप्रै नै छ, धेरै छ।
पक्कै पनि। अब तपाईँहरू चाहिँ फर्किन लाग्नुभएको, नुहाउने नाचगान गर्ने काम भइसक्यो।
हजुर, आजलाई चाहिँ अब भइसक्यो, खाने काम पनि भयो, खानासाना खायो। दाताहरूलाई धेरै धेरै
आज चाहिँ हाम्रो अब
हजुर,
धन्यवाद।
अन्तिम दिन भएर चाहिँ हामी चाहिँ खुसी भएर नुहाइधुवाइ गरेर मिठो मिठो खाइयो।
नुहायौँ पनि है, सबै सुकिसक्यो तर।
हजुर, यहीँ नुहाइयो यहीँ सुकियो होइन त। ल एकदमै, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल यता हाम्रो तुलसा म्याम, ल आज कस्तो के भयो आज भनिदिनु न।
अब एकदमै खुसी लागेको छ, हामी गौरवान्वित छौँ।
हजुर,
अब हाम्रो स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदी बहिनी समूह लगायत धेरै सङ्घ संस्थाहरूको अब सहभागितामा यहाँसम्म आएको छ।
हजुर,
देश तथा विदेशबाट नैतिक समर्थन गर्नुहुनेहरूलाई पनि, आर्थिक सहयोग गर्नुहुनेहरूलाई, डेली श्रममा आउनुहुनेहरूलाई, म चाहिँ त्यति अलिकति भिडभाडतिर त्यति जान सकिनँ, दुई चारचोटि मात्रै गएँ र पनि अब एकदमै खुसी छौँ हामी। अनि अघि मलाई एक्चुअल नाम थाहा भएन, हाम्रो स्वतन्त्र दिदी बहिनी समूहलाई अब यो खुसियालीमा
हजुर, हजुर।
नाम हेरिदिनुहुन्छ?
निशा शेर्पा उहाँको श्रीमती हुनुहुन्छ होइन,
हजुर, निशा शेर्पा।
र
निशा शेर्पा र छिरिङ छोम्पेलज्यू र निशा शेर्पाज्यूलाई चाहिँ हाम्रो सम्पूर्ण स्वतन्त्र दिदीबहिनी समूहको तर्फबाट एकदमै नमन धन्यवाद।
छिरिङ छोम्फेल। हजुर
उहाँले हामीलाई यो यस्तो खुसियालीको क्षणमै आर्थिक सहयोग गर्नुभएको छ हाम्रो समूहको लागि।
हजुर,
हाम्रो समूहको तर्फबाट धेरै धेरै धन्यवाद, नमन टक्र्याउँछौँ।
एकदमै। उहाँले खानेपानीको लागि पनि आज 50,000 150 पनि दिनुभयो, अघि ह्यान्डओभर गरेँ।
हजुर
अनि 1000 टिकटको लागि भन्नुभएको छ। अब यहाँ आज टिकट यहाँ भेटिनँ, अनि तपाईँहरूलाई यहाँ त्यस पछाडि 2000।
हजुर, त्यही त, धेरै धेरै धन्यवाद।
हजुर
अनि यो खानेपानीको समस्यामा एकदमै समस्यामा परेको घरधुरीमध्ये म पनि एक हो। आज म फेरि पनि भन्न चाहन्छु, मेरो घरमा पहिला पानी नै आउँदैन थियो, धारा थियो तर पानी आउँदैन थियो।
हजुर हो।
अब नगर प्रमुखज्यूले चाहिँ माथि बिसानेको तामाखमको यो कोकाहरूको ल्याइसक्नु भएपछि अहिले मैले यो साल चाहिँ किन्नु परेको छैन, किनेको छुइनँ।
ए
यो अब खानेपानी जस्तो आधारभूत आवश्यकताको लागि यत्रो धेरै अब मिडियाकर्मीज्यूहरू देश विदेशबाट यस्तो धेरै सहयोग गरिरहनु भएको छ। अझै पनि मैले सुनिरहेको छु तल हाम्रो खानेपानी पाइपको यो उत्पादन गर्ने के पो भन्छ दाइ, होइन तल प्लास्टिक
बोरी ए प्लास्टिक उद्योग
उद्योगबाट चाहिँ उधारो छ, उधारो उहाँले पनि धरानको यो खानेपानी जस्तो कुरामा भनेर बाँकी पाइप दिनुभएको कारणले नै आज यहाँ आएको छ।
उधारो छ हो, दिनुभएको हो।
त्यो हामीले उद्योग मलाई एक्ज्याक्ट आएन नाम भन्न उहाँ तल नेपाली प्लास्टिक उद्योगलाई पनि धेरै धेरै धन्यवाद।
नेपाल प्लास्टिक
अझै पनि हामीलाई बजेटको आवश्यक छ जस्तो लाग्छ। हामीले पनि अब हाम्रो लेभलबाट कलेक्सन गरिरहेका छौँ।
पक्कै पनि अब आइसक्यो
पानी त लगभग आइसक्यो, तर पनि उद्योगले हामीलाई बाँकीमा पाइप दिएको हुनाले सफल भएको छ।
हो। त्यही भएर पनि सहयोग अभियान चलि नै रहेको छ क्या होइन।
हजुर हजुर
फेरि अब पानी त आइसक्यो, किन सहयोग भन्नेतिर गयो भने त फेरि बाँकी तिर्न सकिँदैन अब।
हजुर, उहाँले त एउटा विश्वास गरेर दिनुभएको छ नि त तलबाट पाइप।
हो हजुर हजुर
अब यो साल पनि धेरै राहत भइरहेछ।
पक्कै पनि हुन्छ।
धन्यवाद।
ल हस् हस् ल सबैलाई, तपाईँहरू सबैलाई बधाई होइन। हो हजुर एकदमै।
तपाईँ हामी सबैलाई, तपाईँहरूलाई अझै अब तपाईँहरूले यसरी देखाइदिनुहुन्छ र त देश विदेशबाट यत्रो सहयोग आइरहेको छ है।
हजुर हजुर
अब यत्रो, तर अहिले म एउटा कुरा चाहिँ के भन्नु मन लागिरहेको छ भने नि, अब अहिले चाहिँ के भइरहेको छ भन्ने अरे कुरा, अनि यत्रो कोकाको खानेपानी आइसक्यो, अब त्यो कन्सर्ट किन होइन, अब सहयोग चाहिँ के को लागि भन्ने भइरहेको छ अरे।
हजुर
अघि हाम्रो तुलसा बहिनीले भनिहाल्नुभयो होइन, यो पानी चाहिँ आएको छ तर हाम्रो पाइपहरू चाहिँ सबै बाँकी आएकोले गर्दा आएको छ।
हजुर हो
पानी अब धरानमा चाहिँ अब अहिले एकदम ऊ छ नि त, अब पानीको एकदम खडेरी चलिरहन्छ, हाहाकार छ, त्यही भएर पानी चाहिँ छिटोभन्दा छिटो लिएको हो।
हो
तर पैसा चाहिँ अझै अपुग नै छ, अनि त्यसरी पनि सोचिदिनु होला। अनि त्यो अब 29 गतेको कन्सर्ट किन गर्नु आवश्यक नभए नगर्दा पनि हुन्थ्यो रहेछ, टिकट घर अब बन्द गर्दा पनि हुने रहेछ भन्ने जस्तो पनि कुरा रहेछ अलिअलि होइन। त्यस्तो चाहिँ अब बाहिरबाट त्यसरी नभनिदिनुहोस् होला होइन, किनभने यो पाइपहरू चाहिँ बाँकी भएकोले गर्दा अब कन्सर्ट चाहिँ हामीले गर्ने नै पर्छ होइन, अब अझै पनि अपुग भएकोले त्यति हो।
पक्कै पनि हुन्छ।
अनि आज चाहिँ एकदम खुसियालीको दिन है, कम खुसी छौँ न बिहे, अनि हामी त बिहेको भोज पनि खाइसक्यौँ होइन, अनि हो अनि त्यो पनि हो, अनि
ए ए दुला दुलै हो पाइप चाहिँ। हजुर दुरा लिएर आइयो। ओहो ल कस्तो गजबको कुरा गर्नुभएको ल।
खुसीको कुरा है। अनि अझै मिडियाकर्मीज्यूहरूलाई धेरैभन्दा धेरै धन्यवाद, तपाईँहरूले गर्दा नै अब अझै यसरी दिन प्रतिदिन सहयोग पनि आइरहेको छ, अब धरानको हरेक अपडेटहरू भइरहेकोले होइन।
हजुर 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 हस् धन्यवाद सबैजनाले।
हस्, अरू त अब हामी।
ल ल ल उहाँहरू सबैजना। ओहो जय कोकाह जय धरान। ल हस् ल स्वतन्त्र दिदीबहिनी टिम वास्तवमै यो अभियानलाई सफल बनाउन, यो अभियान मात्र होइन कि मेरो हर्क साम्पाङज्यूको हरेक अभियानलाई सफल बनाउन निकै ठुलो भूमिका छ उहाँहरूको। र उहाँहरू अहिले लीला त अघि पनि चुर्लुम भयो, अब फेरि पनि लगिदिने हो। हजुर ल उहाँहरू अब यहाँ खानपिन गरेर यो नेतृत्व टिम हो, यो जाँदै हुनुहुन्छ।
तर पछाडि हेर्नुहोस् उता अझै पनि नाचगान चलि नै रहेको छ निरन्तर निरन्तर।
पानी चाहिँ मैले आज 115 कार्टुन 17,250 को पानी मैले सम्पूर्ण आजको आउनुभएका महान व्यक्तिहरूलाई चाहिँ मैले वितरण गरिसकेको छु र अझै बाँकी छ, अझै पनि यहाँनिर हुनुहुन्छ, खाना खानु पनि बाँकी छ। र जसमध्येबाट एकजना हाम्रो यस्तो महान व्यक्ति हुनुहुन्छ र उहाँको भुटान नेपाली नागरिक पनि हुनुहुन्न, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ र मेयर हर्क साम्पाङको हरेक अभियानमा चाहिँ प्रत्येक प्रत्येक अभियानमा सहयोग गरिराख्नु भएको छ। र अस्तिको दिन मात्रै हामीले हात्ती पीडितलाई 25,000 पैसा चाहिँ हामीले सहयोग दिएर दिपेश याम्फू भाइ र मैले गएर चाहिँ मेरो आवाज मार्फतबाट चाहिँ उहाँले सुनिसक्नु भएको छ र उहाँले नै र 22,000 पैसाको चाहिँ 22,000को टिकट 500को टिकट चाहिँ खरिद गरेर त्यो टिकट चाहिँ अनि के अरे टुसन टिम र किचन टिम तपाईँले चाहिँ जसलाई अब वितरण गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ अनि उहाँलाई चाहिँ वितरण गरिदिनु होला भनेर भन्नुभएको थियो। तर टुसन टिमले पाइसक्नु भएको कारणले गर्दाखेरि र सबैजनाले हेर्नुपर्छ होइन, एउटै व्यक्तिले किन दुईटा दुईटा भनेर मैले चाहिँ मेरो नजरमा चाहिँ मैले नौमती बाजा आज यस्तो टन्टलापुर घाममा पनि उहाँले चाहिँ बजाइराख्नु भएको छ र उहाँलाई चाहिँ मैले टुसन टिमको ठाउँमा चाहिँ उहाँलाई मैले रोजेको छु र मेरो सधैँ चाहिँ मेरो किचनमा सधैँ सहयोग गर्नुहुने मेरा दिदीबहिनीहरूलाई पनि मैले वितरण गर्दैछु। र हाम्रो तारा उहाँ चाहिँ तारा राई भुटान हुँदै चाहिँ झापाको चाहिँ अब शरणार्थी शिविरबाट चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँको नाममा चाहिँ उहाँलाई चाहिँ धन्यवादको चाहिँ एउटा नौमती बाजा बजाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्छु। त्यसपछि म सबैजनालाई यो टिकट वितरण गर्नेछु।
ल धन्यवाद धुन होइन त,
हजुर धन्यवाद धुन है, धन्यवाद धुन, ल धन्यवाद धुन, ल धन्यवाद धुन चाहिँ
धन्यवाद पार्नु पर्यो। धुतुरी धुतुरी धुतुरी
धन्यवाद। ल तारा दाजुलाई चाहिँ धन्यवाद धुन। हाम्रो दाजुलाई यति मलाई माया गर्नुहुन्छ, यति सहयोग गर्नुहुन्छ र हजुरको नाममा चाहिँ धन्यवाद धुन चाहिँ बजिरहेको तपाईँले देख्नुहुनेछ, सायद सुनिराख्नु भएको होला।
वाउ,
र मजाले उहाँको नाममा चाहिँ उहाँको घर परिवारको नाममा नौमती बाजाले चाहिँ धन्यवाद दिँदै हुनुहुन्छ।
ल कत्रो ठुलो सम्मान भयो यो त, भयङ्कर ठुलो सम्मान यो त।
हजुर यो चाहिँ ल सबै एकदम उहाँलाई सम्मान स्वरूप नौमती बाजाले चाहिँ धन्यवाद हार्दिक अनुरोध गर्दछु है।
आहा ल सक्यो मैच्याङले सक्यो। ल है ल है ल है ल है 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 लडे बडे है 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 ल है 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 है। दर्शक महानुभावहरू, यहाँ हाम्रो शिवनानाले अब यो जुन पञ्चे बाजा अथवा नौमती बाजा बजाउने टोलीलाई कोकाह भाग 2 कन्सर्ट च्यारिटी कन्सर्टको टिकट वितरण गर्दै हुनुहुन्छ र दातालाई उहाँहरूले यो बाजा बजाएर नै धन्यवाद दिँदै हुनुहुन्छ। यति ठुलो सम्मान हो यो, धन्यवाद उहाँप्रति, दाताप्रतिको। एकदम रमाइलो भइरहेछ। म पनि यहाँ खुट्टा हल्का भाँच्दैछु है। हाम्रो नेपाली लोक भाका, लोक संस्कृति, हाम्रो गाउँघरमा गुन्जिने यो भाका आज हामीले सर्दु र पक्वा दोभानमा हामीले पाइरहेका छौँ। एकदमै रमाइलो। म पनि सहर बजारमै हुर्के पनि यस्तो भाका चाहिँ खुब मनपर्छ है। है ल है है सक्यो सक्यो, दिपेश पनि नाच्न थाल्यो। ल है, साह्रै रमाइलो आज, साह्रै रमाइलो, एकदम रमाइलो भइरहेछ है साथीहरू आज त है। ल है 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 गजब। ल दिपेश भाइ पनि धेरै धेरै धन्यवाद, thank you. गजबको सम्मान यो।
ल तपाईँहरूको अब टिम लिडर आउनुहोस् अब। ल
कति पिस दिनुभएको?
10 पिस 10 जनालाई ल लिनुहोस्
कसरी 500 रुपियाँ टिकटको हो?
500को टिकट। ल तपाईँलाई यो टिकट लिएर चाहिँ कन्सर्ट हेर्न जानु होला। पछाडिपट्टि चाहिँ जसले दिनुभएको छ तारा राई अमेरिका छ है, उहाँको नामबाट। ल आउनुहोस्, ल पालैसँगले आउनु, ल आउनु बाबुहरू। लु ल पब्लिक स्कुलको हाई स्कुलमा चाहिँ कन्सर्ट हेर्नु जाने।
चैत 29 होइन नाना, चैत 29।
हजुर चैत 29 गते, चैत 29 गते ल आउनुहोस्। ल नानी पालैसँगले
ल ल पालो पालो
पब्लिकमा पनि यो बाजा गाजा सहित नाच्नुपर्छ
आउने। ल बाजा सहित नाच्नुपर्छ। लु ल नजानु है, यो टिकट देखाएर फेरि नाच्नु पर्छ, एकचोटि लास्टमा फोटो खिच्नुपर्छ।
है। खुट्टा हुँदैन धेरै, यो हल्लियो होला है मेरो।
ल ल
पचाउनु नाच्नु।
एकदमै।
लिनुहोस्। ल खोइ त्यहाँ बन्नु त भाइ कतिजना?
भयो।
10 ल
कतिजनाको जम्मा?
ल सबै बस्छौँ त अब।
8 9 10 जना भन्नुभएको थियो, पुग्यो।
पुग्यो पुग्यो पुग्यो।
पुग्यो पुग्यो।
ल कल्पना बहिनी आउनुहोस्, हाम्रो किचन टिममा सधैँ सहयोग गर्नुहुने।
टिमलाई पनि छ भने त
ल अब किचन टोलीलाई
ल किचन टिम, ल हाम्रो कल्पना मोक्तान बहिनी, अनि यो चाहिँ हाम्रो सुनिता बहिनीको है। ल ए बहिनी हो, ए ल लगिदिनु। ल ल ल हाम्रो सधैँ खाना पकाएर खुवाउने अनिता राई, हाम्रो सबैको भाउजू, हजुर हाम्रो सबै लास्टमा भयो भने भाउजू।
अब मेरो पालो।
अनि अब उहाँ हाम्रो भाइले पनि धेरै हामीलाई साथ सहयोग गर्नु भएको छ र मैले चाहिँ उहाँको टिमलाई पनि मैले सोधेर पाँचवटा दिँदैछु।
ल 5वटा हामीलाई नगरकोट समाज धरान 11लाई धेरै धेरै धन्यवाद शिव नानालाई
नगरकोट समाजलाई पनि मैले वितरण गर्दैछु। हजुर
र
र तारा दाईलाई पनि। अस्ति हामीलाई 8000 खाजा पनि पठाउनु भएको थियो।
हो
हजुर ल लिनुहोस्।
हो, अहिले उहाँको तर्फबाट हामीले फेरि सहयोग दिनुभएको छ उहाँले।
1 2 3 4 5। खास चाहिँ ट्युसन टिम थियो, ट्युसन टिमले पाइसक्नु भएपछि चाहिँ मैले ट्युसन टिमको सबैले हेर्न पाउनुपर्छ होइन, सबैजनाले हेऱ्यो भने आनन्दको अनुभूति पनि हुन्छ।
हामीले हो हो हो
त्यसले गर्दा हाम्रो ल बहिनी, हाम्रो बिमला बहिनी, ल ल नगरकोटलाई पनि मैले 5वटा दिएँ।
ल धन्यवाद है, धन्यवाद। ल ल
ल हाम्रो बहिनी, ल बिमला बहिनी हुनुहुन्छ, ल हाम्रो यहाँ सबैभन्दा वृद्ध आमा पनि हुनुहुन्छ होइन, उहाँले नि हेर्न चाहनुभयो।
धन्यवाद धन्यवाद।
ल हजुरलाई लु ल आउनुहोस् तपाईँ। ल उहाँहरू पनि सधैँ पानी बोकेर चाहिँ श्रमदाताहरूलाई जङ्गलैभरि चाहिँ उहाँले हिँड्नुहुन्छ, त्यसले गर्दा उहाँले पनि
हो
खुवाउनु भयो।
मैले दिने, मैले उयो गरेँ। अब भाइजी ल मेरो यहाँ पानमारादेखि सधैँ आउँछ हाम्रो भाइ, लु भाइलाई पनि दिएँ मैले।
ल परमेश्वरी मेरो लागि
पाउनु ल भाइलाई
ल परमेश्वर
परमेश्वरले दुधमा दुध पानीमा पानी छुट्याइदिनु है परमेश्वरी।
ल है, पानमारादेखि सधैँ आउँछ मेरो भाइ होइन। यहाँ मेरो दाजु यहाँ भोजपुर जाँदै आउँदै भए पनि यहाँ पाइप तान्नु सधैँ सहयोग गर्नुहुन्छ मेरो दाजु होइन, बासीखरा जाँदै आउँदै पनि होइन।
बासी खरा होइन।
ल लु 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 बहिनी है, ल बहिनीलाई पनि मैले चाहिँ लक्ष्मण भाइलाई बोलाइदिनु।
ल
लक्ष्मण भाइ हाम्रो गुरुजी लक्ष्मणलाई बोलाइदिनु त, म एउटा छ र त्यसले गर्दाखेरि आज जम्मा मैले 25वटा बाँके, 44वटामा 25वटा मैले वितरण गरेँ। र आज मात्रै पनि अनि मोरङको काने पोखरीबाट मणिकुमार राई दाजुले पनि अघि मलाई 5000 पैसा दिएर जानुभएको छ। उहाँले पनि 10वटा टिकट खरिद गरेर मेरो नाति नतेना छोरा बुहारीको नाममा वितरण गरिदिनुहोस् भनेर भन्नुभएको छ। त्यो पनि 10वटा छ। म यसरी नै छनौट गरेर सबैजनालाई चाहिँ म यसरी वितरण गर्नेछु भन्ने चाहिँ के अरे तपाईँहरूले चाहिँ अब कतै केही मिसयुज भयो कि भनेर चाहिँ कहिले पनि नसोच्नु होला। जसले दिनुहुन्छ उहाँको नाम पछाडिबाट लेखेर चाहिँ मैले चाहिँ वितरण गर्ने गरेको छु। अब अन्तिम हाम्रो चाहिँ लक्ष्मण भाइ, हाम्रो गुरुजी भाइ साह्रै खट्नुहुन्छ उहाँ होइन, अरूलाई पनि म दिनेछु। लक्ष्मण भाइ
राई र दिपेश भाइको हाम्रो भन्दा दामी क्या त्यो फोटो खिच्दै, फोटो खिच्दै
ए हो
फोटो खिच्दै
क्या होइन, फोटो खिच्दै हाम्रो भन्दा दामी।
ए
जस अब उहाँलाई टाढै हुनुहुन्छ, उहाँ र मेरो हाम्रो अहिलेसम्म चिनजान पनि भएको छैन, तर यति धेरै सहयोग गर्नुभएको छ, यति धेरै सहयोग गर्नुभएको छ होइन। उहाँलाई कसरी सम्मान गर्ने होला भन्ने सोचेको थियो, तर वास्तवमा आज नौमती बाजाबाट उहाँलाई सम्मान गर्न पाइयो होइन।
एकदम एकदम भयङ्कर ठुलो सम्मान,
मलाई एकदमै गर्वको अनुभूति भएको छ कि कसो भाइहरू
छिटो आउनु पर्यो लक्ष्मणजी।
एकदम एकदम नाना
होइन, यस्तो
ल
भयङ्कर ठुलो सम्मान हो।
सहयोग गर्ने मान्छेलाई त हामीले गर्नुपर्छ नि त। ल हाम्रो गुरुजी भाइलाई, ल लक्ष्मण गुरुजी भाइलाई पनि मैले एउटा टिकट दिएँ र अरू गुरुजीहरूलाई पनि म वितरण गर्नेछु।
धेरै धेरै धन्यवाद। ल ल
अन्तिममा त हाम्रो एकदमै भाग्यमानी भाइ, तर म अरूलाई पनि म दिने, मैले चाहिँ बाचा कसम गरेँ, हामीलाई दिएन भनेर चाहिँ तपाईँले चित्त नदुखाउनु होला।
बाचा गर्नुभयो।
यस विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा सहयोगी दाताहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर मिडियाको कारणले गर्दा आज हाम्रो मेयर हर्क साम्पाङको अभियान सफल भएको छ, सबैजनाको साथ मायाले गर्दाखेरि। र आजको झन् अन्तिम हाम्रो कोकाको यस्तो होइन 321 दिनमा पानी आएको नि सबै संसारले चाहिँ हेरिसक्नु भएको छ। र विशेष गरेर विशेष विशेष म धन्यवाद चाहिँ म मिडियाकर्मी भाइ बहिनीहरूलाई चाहिँ म दिन चाहन्छु।
धन्यवाद नाना, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
ल
ल फेरि पनि यहाँ उहाँहरूले बजाएर धन्यवाद दिँदै हुनुहुन्छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, नाचगान निरन्तर चलि नै रहेको छ। अहिले बिहानदेखिको यो बाजा गाजा निरन्तर चलिरहेको छ। 3:30 बज्यो र 3:30 बजीसम्म पनि निरन्तर यहाँ पानी हामी देखिरहेछौँ। अझै पनि रमाइ नै राख्नु भएको छ। यता सानो नानीहरू पोखरी बनेको छ, पोखरीमा पनि पौडी खेलि नै राख्नु भएको छ। उनीहरू एकदमै रमाइरहेको, यहाँ पोजले फोटो खिच्दै तस्बिर भिडियो लिने काम भइरहेको छ। यता मेयर साहबको नेतृत्वमा नाचगान छ। यता पानी वितरण गर्ने ठाउँमा पनि यहाँ बाजा नौमती अथवा बाजा बजाएर नाचगान भइ नै रहेको छ। यता खानाको टोलीले खाना मैजारो गर्ने क्रममा हुनुहुन्छ। खानाको टोली एकदमै र आजको दाताहरू, त्यहाँ पानी पनि वितरण भइरहेको छ दाताहरूबाट नै। एकदमै धेरै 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 खुसी छौँ दर्शक महानुभावहरू, सबैलाई हार्दिक बधाई छ। होइन, हाम्रो शिव नाना पनि पुरै नुहाइदिनु भएको। ल
फुलले पानीलाई यस्तो छ अनि म ननुहाउँछ अनि यो फुल मैले उनीहरू लिएको आज कोकाको पानीलाई चाहिँ स्वागत गर्नु गरियो होइन।
हजुर, ओहो हजुर, अँ हजुर
मेयरलाई मैले लगाइदिएँ, मेयरले पानीलाई स्वागत गर्नुभयो। म केही खुसी छु क्या भाइ होइन।
हजुर, हो यो त मेयरको गलामा पनि भयो, पाइपको गलामा पनि पुग्यो।
पाइपको गलामा, पाइपको गलामा यो भगवान्को गलामा हो, यो चाहिँ अमृतको गलामा हो क्या, यो अमृत हो क्या।
एकदम एकदम एकदम, हो हो हो,
अमृतको गलामा यो मालाले चाहिँ स्वागत गरियो, खुसी त्यहीँ छ। मेरो घर परिवारले साथ सहयोग गर्दा उनीहरूको एकछिनको मेरो बहिनीहरूलाई पनि धन्यवाद छ।
एकदमै नाना, हजुर एकदमै नाना। अनि नुहाउँदा कस्तो हुँदो रहेछ त?
हजुर
कस्तो भइरहेछ नुहाउँदा?
नुहाउनु त जन्मेर यो संसार धरतीमा जन्मिने बित्तिकै तातो तातो गर्दा नुहाइदिएकै हो।
तर आज यो विशेष यो
तर आज यो विशेष एउटा अमृतमा यसरी हामीले चाहिँ डुबेर नुहाउनु पर्दाको छुट्टै अनुभूति छ, छुट्टै अनुभूति छ।
अनुभूति छुट्टै छ होइन त? पक्कै पनि।
नुहाउनु त हामी जन्म मैले भने नि त्यहाँ गर्ने त्यही नक्सा कुन धुन लाउँछ, बेला बेला फेरि दिन्छ, एकछिनमा फेरि नुहाइदिन्छ होइन।
अँ अँ अँ
यो कोकाको पानीले त चिला पनि जाति हुन्छ, रोग व्याधिहरू पनि मेरो त यतै दुख्छ त्यतै दुख्छ, सबै जाति हुन्छ भनेर मलाई विश्वास लागेको छ।
अँ अँ पक्कै पापहरू सबै पखालियोस् होइन, एकदमै हुन्छ।
हजुर हजुर, अब पाप चाहिँ याद गर्ने मान्छे पखालिन्छ होला होइन।
हजुर त्यही त होइन, सबैको भन्नु खोजेको नि, तपाईँले गर्नु भएको भनेको होइन, मेरो त्यो अर्थ लाग्न फेरि माफ गर्नु होला।
हजुर होइन मान्छेलाई होइन, हजुर सबै धुलो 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 मैला भन्दा पनि दुख बिमार चाहिँ जान्छ है।
हजुर, मतलब धुलो मैलो यताउता के के छ होइन, दुख बिमार, दुख बिमार, हो हो एकदमै एकदमै,
यो तातो पानीमा डुबेको जस्तै छ क्या भाइ, तपाईँ पनि रोगी मान्छे छ, तपाईँले
हो हो होइन। ल ल धन्यवाद नाना, धन्यवाद।
डुब्नु भने छुट्टै छ।
ल हाम्रो नाना होइन एकदमै रमाइलो गरिराख्नु, आनन्द भएर ल नानालाई।
आनन्द भएको छ। तातो पानीमा नुहाएको जस्तै भएर राखिरहेको छ क्या, तातो पानी डुबिरहेको जस्तो भएको छ क्या।
तातो पानीमा पसे जस्तै हो, यो पाइप तातेर आएको छ है।
पुरै तातो छ नि भाइ, पुरै पुरै तातिएको छ क्या।
हो हजुर एकदमै
अघि त झन् योभन्दा धेरै तातिएको छ अरे, अहिले त कम पो अरे त।
हजुर हो कम भएको अहिले हो। ल एकदमै दर्शक महानुभावहरू,
हजुर नुहाउने मान्छे कहाँ बाबु घर आएको त हौ?
आज
हजुर
कोकाह भाग 2 को पानीको सेलिब्रेसन भइरहेको छ र एकदमै रमाइलो, सबै रमाइराख्नु भएको छ दर्शक महानुभावहरू, केटाकेटीदेखि लिएर होइन हाम्रा बुढाबुढी आमा बुवाहरू पनि हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू। र मेयरज्यू चाहिँ बिहानदेखिकै यही आएदेखि यतातिर जनता श्रमदाताहरूसँग चाहिँ नाचगानमा रमाइराख्नु भएको छ। म यहाँ देखिरहेको छु मेयरज्यूलाई। दर्शक महानुभावहरू, हाम्रो च्यानललाई अहिलेसम्म हेरिदिनु भयो, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु भयो, गर्नुभएको छ भने कृपया गरिदिनु होला। यहाँ अनुरोध गर्दै आजको यो फिल्डको चाहिँ अन्तिम भिडियो सम्भवतः यही हुनसक्छ दर्शक महानुभाव। ल यहाँ हाम्रो बहिनीहरू, ओहो ल है ल है ल है, है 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 अनाले भेटायो। हाम्रो बहिनी कडा हुनुहुँदो रहेछ, कडा। रिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया है।